व्यक्ति भएकोले मेयर उपमेयरको पनि आशा त्यही छ। तपाईहरूसँग हरेक कुरामा छलफल गरेर सहकार्य गरेर लहान नगरपालिकालाई यत्रो परिवर्तनकारी वार्ड अध्यक्षज्यूहरू आउनुभएछ, हाम्रो कार्यकालमा पनि परिवर्तन भएन भन्ने जनता निराश हुन्छ। त्यसैले तपाईहरू आफ्नो कुराहरू जुन विगतमा पनि बोर्ड बैठकमा राख्नुभएछ, अहिले पनि महसुस भएको छ। हामीहरू यो परिषद सम्पन्न भइसकेपछि आफ्नो जुन योजनाहरू छ, वाडामा गएका योजनाहरू, नगरस्तरीय योजनाहरू, सबै कामहरू समयमा सम्पन्न गर्नुपर्ने चटारो छ। सबै कामहरू यदि समयमा सम्पन्न भएन भने विगतका इतिहासहरू हेर्दाखेरि लहान नगरपालिकाका जुन प्रगति योजनाहरू छ, लिजामा पनि फेल भएको अवस्था छ। हरेक हिसाबले लहान नगरपालिका मार्किङको हिसाबले पनि, बेरुजुको हिसाबले पनि, सबै हिसाबले लहान नगरपालिका पछाडि परेको अवस्थामा छ। त्यो हिसाबमा हामीहरू नेतृत्वमा आयो र सबैतिर हाम्रो ध्यान गएको छ र त्यसमा तपाईहरूको सहयोग बिना यो सम्भव छैन कुनै पनि हालतमा। त्यसैले अब आउने दिनमा जति समय बाँकी छ, अब स्थानीय सरकार सम्पन्न भइसकेपछि प्रदेशका संघका चुनावहरू भए, कुनै न कुनै रूपमा तपाईँ हामी त्यो हिसाबले व्यस्त थियौँ। अब सबै तहको सरकार बनिसकेपछि लहान नगरपालिका पनि एउटा विकासको गति लिनेछ भन्ने म आशा राखेको छु। र त्यसमा तपाईहरू एकदम छलफल गरेर सहकार्य गरेर कहाँ कहाँ समस्या छ, हाम्रो कार्यालयमा विभिन्न फाँटहरूको समस्याहरू, जनतासँग गुनासाहरूको पनि कुरा छ। समयमा हाम्रा कामहरू नहुने, फाँटमा कर्मचारीहरू व्यवस्थापन नहुने कुराहरू यो तपाई हामीले गर्ने हो, कुनै बाहिरको मान्छे आएर गरिदिँदैन। त्यसमा सबै कर्मचारी मित्रहरूलाई पनि म बारम्बार आग्रह गरेकै छु। शिक्षाका कुरा छ, अब लाहानमा यत्रो ठुलो नगरपालिका भए तापनि शिक्षामा सुधार गर्ने कुराहरू पनि छ। हाम्रा मेयर साहेब स्वयं शिक्षासँग जोडिएको व्यक्ति भएको हिसाबले म पनि त्यसमा सहयोग गर्न के चाहन्छु भन्ने तपाईहरू हेर्नु भएको होला। समय समयमा अनुगमन गर्नेका कुराहरू लिएर स्वास्थ्यका क्षेत्रमा पनि, कृषिका क्षेत्रमा पनि, जबसम्म सबै क्षेत्रमा परिवर्तन हुँदैन भन्ने हाम्रो लाहान नगरपालिका प्रगति हुन सक्दैन। त्यसैले गर्दा यसमा आउने दिनमा बजेटहरू जुन केही बजेटहरू संशोधन पनि भएको छ, जहाँ जहाँ आवश्यकता महसुस भयो, जनतालाई आवश्यक कुरा के हो अति महत्त्वपूर्ण, त्यो हिसाबलाई मध्यनजर गर्दै केही बजेटहरू पनि हाम्रो सरै सल्लाहले धेरै कुराहरू परिमार्जन भएको छ। त्यसैले आउने दिनमा तपाईहरूको सहयोग, सद्भाव, सहकार्यको आशा राख्दै पुनः अरू कुराहरू हाम्रा मेयर साहेबले प्रश्न पार्नेछ र यस।